हामीले त गणतन्त्र ल्याउनका लागि चाहिँ रगतको खोलो बगाएर चाहिँ रगतको पोखरीमा पौडी खेल्दै आएका हुन् त। हामीलाई त जनताप्रति चाहिँ अगाध विश्वास छ र अब अहिले साँच्चीकै हो, अहिले संसारभरि एउटा अराजकता छ, अन्यलको जस्तो स्थिति छ। यही परिस्थितिमा थमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने आत्मरतिमा कोही लागेको छ भने त्यो दिवा सपना मात्रै हुन्छ, त्यो सफल बिल्कुल असम्भव। यो चाहिँ म पुरै दृढतापूर्वक खारेज गर्छु र त्यो कुनै कल्पना पनि गर्न सकिँदैन यो कुरा। र अहिले तपाईँहरूले हाम्रो अध्यक्षले बोलेको सुन्नुभयो भने उहाँले त्यसलाई चाहिँ कडा रूपमा चाहिँ खारेज गर्नुभएको छ। यो चाहिँ गर्न खोजेको के त भन्दाखेरि एउटा भाष्य बनाउन खोजेका छन् र कतै चाहिँ जनतालाई भ्रमित पार्ने उद्देश्य अन्तर्निहित छ। यो जनता भ्रमित हुँदैनन्, किनभने जनता धेरै अगाडि गइसकेका छन्। र म यो कुरा पनि विशेष जोड दिएर तपाईँलाई भन्छु, तपाईँको प्रश्न धेरै महत्त्वपूर्ण भएको हुनाले पहिला यो राजतन्त्रले अथवा राजाहरूले गरेका कुकृत्यका बारेमा नेपाली जनताले अहिले पनि सम्झिरहेका छन् र त्यहाँ हुने चाहिँ दमन, अन्याय, अत्याचार चरम सीमामा थियो, त्यो जनताले बिर्सेका छैनन्। अहिले चाहिँ भनौँ न यो सरकारले अलिकति पर्फर्मेसन दिन नसकेको हुनाले अब विज्ञान प्रविधिको अथवा सबभन्दा बढी प्रविधिको विकास भएको हुनाले एकै निमेषमा चाहिँ ती तथ्यहरू बाहिरिने गरेका छन् र अन्तत यो सरकारको नालायकीले नै गर्दाखेरि अलिकति उनीहरू आशावादी भएका हुन्। दुस्वप्न कसैले नदेखे हुन्छ। बरु उनले बडो शान्त चित्तले व्यवस्थित ढङ्गले सोचे हुन्छ कि हिजो उनले शासन गर्दा कुन खालको स्थिति थियो, अहिले गणतन्त्रले त उनलाई त छुट दिएको छ नि बोल्नका लागि, होइन? एउटा पार्टी खोले भयो, होइन? पार्टी खोल्ने एउटा नागरिकको हैसियतले स्वतन्त्र छ, संविधान अनुसार गर्ने जम्मै छ, संविधानका विरुद्धमा कसैलाई जाने छुट छैन, किनभने नेपाली जनताले रगतको खोलो बगाएर प्राप्त गरेको संविधान हो। सबै संविधान अन्तर्गत बसौँ, त्यसमा सबैको कल्याण छ।